रंगहरूको पर्व होली प्रेम, सद्भाव र शुभेच्छा प्रकट गरी मनाइएको छ। सांस्कृतिक रूपमा समेत महत्त्वपूर्ण मानिएको होली खेल्ने प्रचलन पनि समयसँगै बदलिन थालेको छ।
आइतबार राजधानीको बसन्तपुर लगायतका क्षेत्रमा पुग्दा देखिएको होलीको रौनकता हो यो। होलीमा सबै उमेर समूहका मानिसहरूले एक आपसमा अबिर लगाएर माया र सद्भाव साटासाट गरेका छन्। आम मानिसको रंग रौनकतामा विदेशी पर्यटकहरूले समेत साथ दिएका थिए। रंगीन अनुहारमा नेपालीहरूसँग उनीहरूले होली मनाइरहेको दृश्य पनि आफैमा रोमाञ्चकारी देखिन्थ्यो।
Makes feel the other people happy too, even for all tourists that come from different countries, and make the energy that people have here in Nepal, in Kathmandu, and it's really amazing. It's colorful.
पहाडी क्षेत्रमा फागुको नामले चिनिने यो पर्वमा सहभागीहरूले शान्ति, सद्भाव र सहिष्णुताका लागि एक आपसमा शुभकामना बाँडेका थिए।
सबै मिलौँ, अब सबैजना परिवार भेलाउँ, साथीभाइसँग रमाइलो गरौँ, रमाइलो तरिकाले, प्लस यस्तो होलीहरूमा रङहरूको मात्रै प्रयोग गरेर गरौँ, यस्तो नराम्रो इनामेलहरू यस्तो नगरौँ भन्ने सन्देश पनि दिन चाहन्छु।
सबैमा प्रेमहरू बढोस्, सबै राम्रो होस् होइन, र खुसीको ऊ हो, रमाइलो होस् सबैजना भनेरै।
परापूर्वकालमा भगवान विष्णुका भक्त प्रहलादलाई मार्ने प्रयास गर्ने होलिकाको मृत्यु भएको खुसियालीमा अबिर लगाएर होली खेल्ने प्रचलन सुरु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। पछिल्लो समय जबरजस्ती रङ दल्ने तथा लोला हान्ने जस्ता विकृतियुक्त क्रियाकलाप बढे पनि यो वर्ष सद्भावपूर्ण ढङ्गले होली मनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।